खास गरी चाहिँ यसपालि स्वास्थ्य सेवा चाहिँ परिवारमा पनि विस्तार भएको छ। यो सुरुमा चाहिँ योगदानकर्ताबाट मात्रै सुरु भएको थियो। पछि योगदानकर्ताको श्रीमान वा श्रीमतीले पाउने व्यवस्था भयो भने पछिल्लोचोटि चाहिँ योगदानकर्ताको श्रीमान श्रीमतीको अलावा 18 वर्ष नकटेका छोराछोरीले पनि यो सन्ततिमा पनि सेवा सुविधा विस्तार भएको छ। पछिल्लो अपडेट चाहिँ त्यो छ। अब यसमा के बुझ्नु पर्यो भन्दाखेरि यसको यो भनेकै सुरक्षा कोष हो। यसले सुरक्षा प्रदान गर्छ। एउटा श्रमिकले कुनै पनि अप्ठ्यारो परेको हुनसक्छ, जतिखेर उसले चाहिँ कमाएर खान सक्दैन सजिलैसँग, त्यतिखेर चाहिँ उसलाई दुई तिनवटा कुराहरू आवश्यकता पर्छ। एउटा चाहिँ औषधि उपचारको आवश्यकता पर्छ बिरामी भएको अवस्थामा। अर्को लामो समय काम नगर्दा उसलाई चाहिँ निरन्तर इन्कम आय चाहिन्छ, हैन। हामीले सामाजिक सुरक्षा कोषबाट औषधि उपचार मात्रै दिँदैनौँ, लामो समय बिरामी भयो भने त्यतिखेर तलब पनि दिन्छौँ। कुनै महिला सुत्केरी हुनुभयो भने औषधि उपचार मात्रै पाउँदैन उसले, उसले चाहिँ शिशु स्याहार खर्च पनि पाउँछ र लामो र केही समय चाहिँ उसले सुत्केरीको बिदा बापत रकम तलब स्वरूपमा पनि पाउँछ। त्यस्तै अङ्गभङ्ग भयो भने अथवा दुर्घटना भयो भने दुर्घटना बापतको औषधि उपचार मात्रै होइन कि दुर्घटना भएर अङ्गभङ्ग भयो भने उसले जिन्दगीभर काम गर्न सक्दैन, त्यस कारणले उसले पेन्सनै पाउँछ, आजीवन पेन्सनै पाउँछ।